माइतीपट्टि पनि जान मन चाहिँ छ कि।
यसपालि
तर उसको कोही पनि छैन बिचरा, मम्मी बाबाहरू छैन, मम्मी
है। हजुर।
बाबा छैन। अनि टुक्रो छ भनौँ न, अब उसको लागि चाहिँ मै छु। अनि उसले जाउँ भन्यो भने जान्छु, नत्र जान्न, मतलब छैन क्या होइन।
हजुर।
छोरा र पुन्टी लग्यो,
छोरा र ऊ सानो कुकुर बोकेर जाने हो। ल बुढा अब तपाईँ ल्याङ ल्याङ गरेर म घरमा आउँदिनँ भने कहिले त नआइदिने, कहिले त होटलतिर गएर भने बिहान पैसा तिर्ने बेलामा चाहिँ बुढा यहाँ 2000 पऱ्यो आउनु न भने ऊ गएर फेरि अलि राम्रो होटलमा बस्नुहुन्छ होइन,
कुकुरै हरायो।
हजुर।
सिसी क्यामेराको होटलमा। कहिलेकाहीँ मान्छेलाई हुन्छ नि होइन, मुड हुन्छ नि त, कसलाई आनन्दले बस्न मन लागेको हुन्छ। खालि घरमा बस्ने हो दिनभरि, कहिले माथि छौटामा, कहिले टिकटक बेसी, अनि टिकटकमा सन्चो आँखामा हाल्दै रुँदै टिकटक बनाउँदै बेजोतै गर्ने भयो क्या।
हजुर।
नै रगत
है।
अनि ऊ चाहिँ के भन्छ भने ऊ कहिले 5 दिन जति बोलिदिँदैन क्या। अनि त्यही भएर हात हालेर चल्नुभन्दा पनि बरु रिस उठ्यो भने बाहिर निक्लिनु राम्रो। तर मभन्दा पहिला उही निक्लिएर हिँडिदिन्छ, खोज्दैको हैरान हुन्छ मलाई।
खोज्दाको हैरान हुन्छ है।
कहिले माइततिर गएर लुकेर बसिदिन्छ, कहिले त ऊ तालबनी आनन्दले होइन सुनसान ठाउँमा गएर बिन्दास पाराले होइन, मतलब छैन क्या होइन।
हजुर।
छोरा र पुन्टी लग्यो,
छोरा र ऊ सानो कुकुर बोकेर जाने हो। ल बुढा अब तपाईँ ल्याङ ल्याङ गरेर म घरमा आउँदिनँ भने कहिले त नआइदिने, कहिले त होटलतिर गएर भने बिहान पैसा तिर्ने बेलामा चाहिँ बुढा यहाँ 2000 पऱ्यो आउनु न भने ऊ गएर फेरि अलि राम्रो होटलमा बस्नुहुन्छ होइन,
कुकुरै हरायो।
हजुर।
सिसी क्यामेराको होटलमा। कहिलेकाहीँ मान्छेलाई हुन्छ नि होइन, मुड हुन्छ नि त, कसलाई आनन्दले बस्न मन लागेको हुन्छ, कहिलेकाहीँ बुढाको अनुहार देखेर रिस उठिरहेको हुन्छ होइन, कहिलेकाहीँ अरूकै अनुहार हेरिदिउँ हेरिदिउँ जस्तो लाग्छ किन बुढीलाई नि के थाहा होइन, ल हेरोस् उसको पनि इच्छा हो भने।
छ्या, त्यस्तो भन्नु त तपाईँले
अर्काको अनुहार भन्दा पनि कहिलेकाहीँ अरूको साथमा गएर एकछिन कुरा गरौँ रमाउँ भन्ने सोच विचार साथीभाइहरूसँग।
त्यो साथीभाइहरूसँग भनेर।
लाग्दैन मलाई।
तर अहिलेसम्म मैले देखेँ ऊ त्यति साथी केटी साथीहरू पनि उसले बनाउन चाहँदैन त्यति।
हजुर।
केटाकेटी दुवै।
केटाकेटी भन्दा अब पहिला चाहिँ के थियो कस्तो थियो, अहिले चाहिँ मसँग आएकोदेखिबाट चाहिँ खालि घरमा बस्ने हो दिनभरि, कहिले माथि छौटामा, कहिले टिकटक बेसी, अनि टिकटकमा सन्चो आँखामा हाल्दै रुँदै टिकटक बनाउँदै बेजोतै गर्ने भयो क्या।
हजुर। हजुर।
प्रकाश भुजेलले सुहानीलाई चाहिँ पुरै रुवाएर राखेर चाहिँ भन्ने मलाई चाहिँ फिल त्यो भइरहेको छ नि त मनमा। तर ऊ सन्चो हाले हाले गर्ने होइन, अनि स्ट्याटस त्यस्तै लेखिदिने क्या होइन, मलाई चाहिँ गाह्रो पार्ने ह्यान्तर भन्ने।
त्यति बेला चाहिँ के भन्नुहुन्छ?
अनि के भयो भन न भन्छु, त्यहाँपछि भाइरल हुनु भएको गरे भन्नुहुन्छ। भाइरल हुनको लागि म त्यत्तिकै प्रकाश भुजेलको बुढी त्यत्तिकै भाइरल हो नि, कसैले भाइरल गर्नुपर्छ त।
भाइरल त गुरुबा त्यतिकै भाइरल हुन्छ गुरुआमा।
प्रकाश भुजेलको बुढीको हेर न मिलियन मिलियन भाइरल।
अब अहिले गुरुआमा भाइरल।
मसँग अहिले फेरि उसले त भिडियो खेलिरहेछ, अब बिस्तारै बिस्तारै हिरोनी बन्न लाग्छ। हिरोहरू टन्नै लाइनमा छन्, अर्कोले हिजो पनि खेल्न आइज भनिरहेको थियो नि, आज पनि बोलाइरहेको थियो।
आज
हिजो एउटा म्युजिक भिडियो बनाउनु भयो, फर्स्ट म्युजिक भिडियो।
हजुर
जस्तै अब यहाँ मैले भने नि, अब गुरुआमालाई त जुन भनिहाल्नुभयो अघि नै, यसरी अँगालो माऱ्यो भने त यस्तो गर्दाखेरि भिडियो बनाउँदाखेरि मैले डिल गर भनेर डिल गर्न लाउनुपर्छ भन्नु। गुरुआमा चाहिँ त्यसरी अब हिरोनी भएपछि मोडल भएपछि त अब कसैसँग अँगालो मारेर खेल्नुपर्ने हुन्छ होइन, अब कसैले हातमा बोकेर चाहिँ अब त्यो अब आफ्नो क्यारेक्टर निभाइराख्नु परेको हुन्छ। त्यस्तो बेला चाहिँ के लाग्छ गुरुबालाई?
विश्वास
जरा नढाँटी भन्नु पर्ला कि
त्यो एउटा विश्वास हो, बोकेर बोक्न त बोकेस्, बज्याले बोकेर टोक्ने काम गऱ्यो भने चाहिँ दाँत भाँच्छु मैले फेरि होइन। अनि त्यहाँ पर यो क्यामेरा अगाडि चाहिँ मजाले बोक्योस् होइन, बोक्न पाइयो, घुमाउन पाइयो, नचाउन पाइयो, तर त्यो इमोसनमै आएर चाहिँ त्यो के भन्छ फिल्ममा आएर चाहिँ च्याप च्याप समात्ने काम गऱ्यो भने
हजुर। पाइयो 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 क्यामेरा बाहिर।
कस्तो रहेछ
त्यसलाई चट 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 भनेको छ नि बाह्र भाइमा, त्यस्तै
हजुर।
12 गाउँ भन्नु न।
हो। बाह्र गाउँमा त्यस्तै हो।
बाह्र गाउँमा
बाह्र गाउँमा विराज भट्टले चट होइन चट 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 भनेको छ नि, त्यस्तै हो। फेरि म फेरि खतरा हो।
यस्तो खतरा हुनुहुन्छ होइन?
अब प्रकाश भुजेलको बुढीलाई छुन पाउनु नै त्यसको भाग्य हो नि त।
खतरा त खतरा हुन्छ किनभने
फेरि प्रकाश भुजेलको बुढीलाई यसरी घुमाउनु पाउनु नै त्यसको चाहिँ यो तकदिर बलिया हो नि त।
जस्तै पऱ्यो भनेदेखि मान्छेहरू फोटो खिच्न पाउँदैन, फोटो खिच्न आउँदाखेरि फोटो खिच्न पाउँदैन नि त।
फोटो खिच्न पाउँदैन। अब कहिले पाएको थियो र अहिले क्यामेरामा ल्याएको कति दिन भयो र भर्खरै कति महिना भयो? 2 महिना, 2 महिना जस्तै भयो भर्खरै।
2 महिना
यो सामाजिक सञ्जालमा अब भनौँ न तपाईँहरूको यो पत्रकार साथीहरूबाट चाहिँ खिच्न लाग्यो भर्खर 1-1.5 महिना भयो।
होइन, 1 महिना भयो, 1 महिना भयो।
लगभग एउटा दुईवटा इन्टरभ्यू लगभग
दुईवटा इन्टरभ्यू अहिलेसम्म दुईवटा इन्टरभ्यू भयो उहाँको। मेरो त हजारौँ लाखौँ छन्, तर गनेर गनेरै साध्य चल्दैन।
साथी चल्दैन।
गुगलमा बढी सर्च गरेर हेर्ने प्रकाश भुजेलै रहेछ। यस्तै छ जिन्दगी।
अब यो भन्दै गर्दाखेरि अब दसैँ पनि आइसकेको छ, सधैँ पनि अब दसैँमा ससुराली जाने घर जाने हर ठाउँ हुन्छ, तर त्यताको काम छोडेर टिकाको दिन यहाँदेखि घरमा गएर टिका लाएर बेलुका यहाँ खाना खान आइपुग्नुहुन्छ पशुपतिमा।
हजुर,
अब यसपालको चाहिँ के छ हजुर? त्यस्तै छ कि अब घरमा गएर टिका लगाएर थोरै समय निकालेर अब ससुरालीतिर जानु पऱ्यो, टिका लाउनु पऱ्यो। अब यसपाल त झन् अब नयाँ पुत्र हुनुहुन्छ होइन, छोरा हुनुहुन्छ, उहाँलाई लिएर जानु पर्यो। अब के छ यहाँ यसपालि चाहिँ विचार गुरुआमाको के छ? मैले गुरुआमापट्टिबाट गएँ, मैले गुरुआमालाई सोधेँ के लाग्छ घरमा गएर टिका लगाएर घरमा गएर बसेर ससुराली अथवा घरमा यसो आनन्दित एक दिन आफ्ना आफन्तसँग गफ गरेर चाडबाडको दिन बस्नु जस्तो लाग्छ कि के लाग्छ?
यस्तो छ अब ससुरा अब
गुरुबा त अब उहाँ गएर टिका लगाएर तुरुन्तै यहाँ खाना खानु आउनु होला, के लाग्छ गुरुआमालाई चाहिँ?
मलाई चाहिँ अब उहाँकोपट्टि चाहिँ अब पोहोर पनि गएको हो, त्योभन्दा अगाडि वर्ष पनि गएकै हो, योपालि पनि जानैपर्छ होइन।
हजुर,
अनि उता त जान्छौँ जान्छौँ पनि मलाई चाहिँ माइतीपट्टि पनि जान मन चाहिँ छ कि।
यसपालि
तर उसको कोही पनि छैन बिचरा, मम्मी बाबाहरू छैन।
है,
मम्मी बाबाहरू, मम्मी विदेशमा छ अनि बाबा बित्नु भएको छ, अनि दाजुहरू छ।
हजुर हजुर
अब दाजुहरू भनौँ न, अब सबै मम्मी र बाबा जस्तो त कहाँ पाउँछ र यो संसारमा होइन।
हजुर है, हो,
अब मम्मी बाबा छैन अनि टुक्रो छ भनौँ न। अब उसको लागि चाहिँ मै छु, अनि उसले जाउँ भन्यो भने जान्छु, नत्र जान्न।
हजुर हजुर
अनि यहाँ हजुरआमाहरू चाहिँ सबै काठमाडौँ हुनुहुन्छ होइन, उहाँको आफन्तहरू सबै काठमाडौँ, दिदीहरू बहिनीहरू यहीँ छ। मलाई जहाँसम्म लाग्छ उसको बाबा मम्मी सम्झेर ऊ बेला बेलामा भावुक भएर रुन्छ। कहिलेकाहीँ मैले कराएँ भने मेरो त बाउ आमा छैन, त्यही भएर तपाईँले हेला गर्नुभएको होला होइन भन्छ होइन।
हजुर
म त्यस्तो मलाई त्यही भएर मलाई मान्छेको छोरीलाई कहिले पनि म उसलाई बाँचुन्जेलसम्म सुखले पाल्छु भन्ने विचार छ होइन।
हजुर
जिन्दगीमा मर्ने बेलामा सँगै जाने त होइन, एक बारको जिन्दगीमा तिमी जतिखेर पनि खुसी रहौ होइन, जतिखेर नि खुसी रहौ क्या।
हजुर
प्रकाश भुजेल बाइदपि विदेशको यात्रा गएर यदि फर्केर नेपाल ढिलो आउला होइन, कहिलेकाहीँ त्यही परिस्थिति परेर म नेपाल आउन मन नलाग्ला, म बसौँला, तर यहाँ खुसी हेरेर अब तिमी खुसी भएर आफ्नो घर गिरिया सम्हालेर बस।
समय हजुर हजुर
छोरो प्रकाश भुजेल जस्तो हिरो छ त किन डराउँछौ होइन भने उसको लागि बाउ आमा भन्नु नै म आफै हो र मैले उसलाई चाडबाडको बेलामा चाहिँ खुसी दिनुपर्छ भन्ने मेरो सोच छ
हजुर हजुर हजुर। र अब गर्दै गर्दाखेरि जस्तै अब उहाँले अब एकदम भावुक हुनुभयो होइन,
होइन। कसैको पनि मेरै पनि मेरो पनि बाबा छैन, मेरो बाबा छैन, मम्मीको मुख हेरेर म खुसी हुन सक्छु नि त।
बाबाआमाको कुरा गर्दाखेरि केही समय अगाडि अझै पनि
मेरो पनि आँखाबाट यो आँसु रसायो नि त, किनकि मलाई पनि यो बितेको घटना हो नि त।
हजुर,
अनि मेरो जस्तै मेरो पनि बाबा मम्मी आमा बाबा होइन, यो संसारमा हुनेजेलसम्म मात्र खुसी हुन्छ। त्यो बच्चा जब त्यो बा आमाले छोडेपछि टुक्रो हुन्छ क्या,
जस्तै यहाँले भन्नुभयो अहिले हामीले बाबुआमा भनेको चाहिँ एउटा भगवान हो, जिउँदो भगवान हो।
चल्ला बिनाको जिन्दो भगवान् हो। ती बा आमा र बाउलाई हेला गर्ने छोरा होइनन्, छोरी होइनन्।
हजुर, छोरी होइन,
ती बाउ र आमालाई दुःख पर्दा आँसु झार्ने छोरा छोरी हुन्।
हजुर
बाउ र आमाको सुखको लागि आफ्नो जीवन सबै सुम्पिने त्यो छोरा हुन्, त्यो सत्यको छोरा हुन् भन्ने मलाई त्यो लाग्छ। बाउ र आमा भनेको मेरो लागि परात्माभन्दा पनि ठुलो।
ठुलो, हजुर। त्यही बाबुआमाले गर्दाखेरि आज यत्रो नाम पाउनु भएको छ होइन, दुनियाँले चिनिएको छ, विश्वमा चिनिएको छ प्रकाश भुजेल भनेपछि।
आज जन्म लिएँ, आज यत्रो नाम पाएँ, अनि America, Australia, Hong Kong, Japan, Saudi Arabia, Qatar, Dubai, London, China, India होइन, तपाईँको चाहिँ पाकिस्तान, विश्वले आज नेपालका 77 जिल्लाबाट प्रकाश भुजेल भनेर चिनिएको त्यो आमाले जन्म दिएर हो नि त, त्यो बाउको छोरा भएर जन्मिएर हो नि त।
हजुर
त्यही भएर खुसी लाग्छ। म एउटा गरिबको छोरा हुँ, एउटा भुइँ मान्छे हुँ, तर कुनै समय ठाउँ अझै पनि गर्ने समय आएछ भने दिनदुखीको लागि चाहिँ रात दिन नभनिकन म खट्छु।
हुन्छ। अन्त्यमा जाँदा जाँदै अब जति पनि भक्तजनले हेर्दै हुनुहुन्छ, देश विदेशमा रहनेहरू दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
उहाँहरूलाई न्यानो माया मिठो सम्झना, पशुपतिनाथले रक्षा गरून् र आउँदै गरेको दीपावली, आउँदै गरेको
हजुर
विजय दशमी।
महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। म लगायत मेरो परिवार प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको सिङ्गो टिमको तर्फबाट जय शम्भो, नमस्ते।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई दुवैजनालाई।
हस्, thank you so much.